नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अब कुन राजनैतिक धारबाट अगाडि बढ्दैछ भन्ने सवालमा आज हामी माओवादीकै एकजना नेतासँग जान्ने प्रयास गर्नेछौँ। अध्यक्ष प्रचण्डलाई झन् सर्वशक्तिमान बनायो, अब विरोध गर्ने या आलोचना गर्ने या उहाँलाई अध्यक्ष पदबाट छोड्ने भन्नेहरूको त्यो आवाजलाई मत्थर गर्यो भन्ने सन्देश माओवादी केन्द्रले जारी गरेको प्रेस विज्ञप्तिमा देखिन्छ। के त्यस्तै हो त? उपमहासचिव जनार्दन शर्मालाई चेतावनी दिएको, आइन्दा अब नेतृत्वको विरुद्धमा बोलेमा कारबाही गर्ने ढङ्गको चेतावनी र निर्देशन भएको, निर्णय भएको भन्ने समाचारहरू पनि आइरहेको छ। अब माओवादी त्यो बैठकपछि आगामी केन्द्रीय कमिटीको बैठकसम्मको लागि एकताबद्ध, सुदृढ र बलियो भएर अगाडि बढ्दैछ कि विभिन्न विचार बोकेका गुट उपगुटलाई पनि सँगै लिएर दसैँपछि हुने भनेको केन्द्रीय कमिटीको बैठकको तयारी नेकपा माओवादीले गर्दैछ। हामी आज नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जयपुरी घरतीसँग यसबारेमा जान्ने प्रयास गर्नेछौँ। उहाँ अनिम सङ्घ क्रान्तिकारीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले उहाँलाई पार्टीले उपत्यका विशेष प्रदेशको इन्चार्जको जिम्मेवारी पनि दिएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जिम्मेवारीको हिसाबमा उपल्लो तहमै महिला नेतृत्व माओवादीमा छ भन्ने देखिन्छ, तर तपाईँलाई समग्रमा माओवादी सत्तामा आउँदा या प्रतिपक्षमा हुँदा तपाईँको भूमिकालाई चाहिँ नगर्ने देखिन्छ। के तपाईँ अहिले ओझेलमा पर्दै गएको हो माओवादी राजनीतिबाट?
यो माओवादी राजनीतिबाट म ओझेल त परेको छैन। पछिल्लो चरण अलि मिडियामा जान पनि मैले छोडेँ, एकदम कम गइरहेको छु। मैले विशेष गरी पछिल्लो चरणमा पार्टी सङ्गठनलाई नै विशेष ध्यान दिएर काम गरिरहेको छु। त्यो कारणले पनि ओझेलमा गयो कि भन्ने पर्यो होला। र पार्टीभित्रको पनि तपाईँहरूले सबै समग्र हिसाबले मूल्याङ्कन गरेर पनि त्यो लाग्छ होला। तर म चाहिँ आफू ओझेलमा छैन, अहिले पनि सक्रिय हिसाबले पार्टीकै नेतृत्व लिएर काम गरिरहेको छु।
आफूलाई भन्दा चाहिँ म सक्रिय छु, म ओझेलमा छु छैन भन्नुहुन्छ, तर तपाईँलाई चिन्नेहरूले चाहिँ माओवादी भित्रैबाट र अन्य पार्टीका तपाईँका साथीहरू पनि भन्ने गर्छन्, जयपुरी घरती यति बेला चाहिँ माओवादीको राजनीतिबाट केही ओझेलमा परेका छन्, नत्र 64 सालमै संविधान सभाको निर्वाचनमा रोल्पा जस्तो माओवादीको गढबाट जितेर आएको व्यक्ति न अहिले संसदमा देखिन्छ न सरकारमा गयो, पार्टी गएको बेला त्यहाँ नै देखिन्छ भनेर धेरैले तपाईँप्रति चाहिँ जिज्ञासा राख्छन् नि।
यो तपाईँको पनि एकदम पोजिटिभ धारणा। मैले भन्छु बाहिर पनि धेरै पोलिटिकल पार्टीकै मान्छेहरूले पनि आम जनताले पनि त्यो खालको धारणा चाहिँ मलाई सुनाउनुहुन्छ। र मेनली अब म प्रति जो पोजिटिभ हिसाबले सोच्नुहुन्छ, पोजिटिभ हिसाबले अगाडि बढोस् भन्ने चाहनुहुन्छ, तपाईँ लगायत सबैले म धन्यवाद दिन चाहन्छु। तर म चाहिँ पार्टीभित्र ओझेलमा छैन। संसदीय भूमिकामा म अब यो गएको 3 वर्षभन्दा पछाडि छैन, त्योभन्दा पहिला चाहिँ थिएँ। अब धेरै मान्छेहरूले क्याबिनेटमा जानुपर्ने अनि मन्त्री हुनुपर्ने अनि अगाडि बढ्नुपर्ने त्यो पाएको छैन भन्ने तर्क सुन्छु मैले। तर मैले निरन्तर अब 3 वर्ष मैले सांसद पदमा रहेर मैले जनताको पक्षमा काम गर्न अवसर पाएँ र म सभापति पनि भएँ। एकपटक धेरै दिन मन्त्री भएर मैले त्यो आफूलाई एउटा टेस्ट गर्ने मौका पनि पाएँ। र मेनली त मेरो फेरि अहिले पार्टीभित्र पार्टी सङ्गठन, त्यसपछि जनवर्गीय सङ्गठनहरू चलाउने भूमिकामा नै म बढी केन्द्रित भइरहेको छु। तपाईँहरूले यो जो शुभचिन्तक हुनुहुन्छ, मलाई एकदम राम्रो मान्ने, मलाई पोजिटिभली लिने सबैहरूले चाहिँ यस्तो खालको प्रश्नहरू गर्नुहुन्छ। म चाहिँ सक्रिय नै छु, अहिले मूलधारमै छु, अगाडि बढिरहेको छु।
रोल्पा तपाईँको जन्मस्थान होइन?
रोल्पै हो।
माओवादीको गढको रूपमा पनि लिइन्छ नि त्यसलाई।
रोल्पा म त्यहीँ जन्मेँ, त्यहीँ राजनीति गरेँ, त्यहीँबाट जनयुद्धमा इन्भल्भ भएँ अनि माथि केन्द्रीय भूमिका म त्यहीँबाट एकपटक निर्वाचनमा प्रत्यक्ष उठेर पनि जितेर आएँ। र पछिल्लो चरण पनि मैले त्यहीँबाट मेरो राजनीतिक कार्यथलो पनि त्यहाँ हो, मेरो जन्मभूमि पनि त्यहाँ हो। र अहिले पनि मैले रोल्पाली जनताकै लागि धेरै काम गरिरहेको छु। विगतमा संसद छँदाखेरि पनि अहिले पनि मैले काम चाहिँ गरिरहेको छु।
अब चाहिँ तपाईँलाई जन्मथलो र कर्मथलोको रूपमा रहेको रोल्पाबाट माओवादी केन्द्रले तपाईँलाई त्यो भूगोलको राजनीति या संसदीय निर्वाचन क्षेत्रको राजनीतिबाट पाखा लगाउन खोजेको हो?
अब पाखै त नभनौँ है, हाम्रो जिल्लामा फेरि के भयो भने धेरै लिडरसिपहरू भयौँ, अलि राष्ट्रिय भूमिका खेल्न सक्ने लिडरहरू अलि धेरै भयौँ र निर्वाचन क्षेत्र एउटा मात्रै भयो। हामीले म अलिकति जोड्छु, त्यति बेला यो निर्वाचन क्षेत्र निर्धारण गर्ने बेला मैले के राखेको थिएँ भने जनसङ्ख्याको आधारमा मात्रै नभएर भौगोलिक र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउँ भनेर मैले राखेको थिएँ। तर भइदियो के भने संविधानमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउँदाखेरि हामी जस्तो रोल्पामा जन्मेर लिडरसिप गाउँबाट जन्मेर सहरसम्म आउँदाखेरि निर्वाचन क्षेत्र एउटै मात्रै भयो, त्यो कारणले हामी धेरै लिडरसिप त्यहाँ भयौँ, त्यहाँ पाइएन। तर पनि आलोपालो गरेर जानुपर्ने आवश्यकताहरू देख्छु मैले। निर्वाचन क्षेत्र चाहिँ हाम्रो सङ्घको एउटा मात्रै छ, प्रदेशको दुईवटा मात्रै छ।
64मा तपाईँ त्यहाँबाट निर्वाचित हुनुभयो नि प्रत्यक्ष?
हो।
64को पहिलो निर्वाचनमा नै माओवादी खुला राजनीतिमा आएपछि पहिलो संविधान सभा निर्वाचनमा नै जयपुरी घरती चाहिँ त्यो रोल्पाको निर्वाचन क्षेत्रबाट प्रत्यक्ष भइसकेपछि त्यसपछि 70, 74, 79 भयो नि त, त्यसपछि 3वटा निर्वाचन भयो। त्यो 3वटा निर्वाचनमा तपाईँ कहाँ हुनुहुन्थ्यो त?
अब पहिला चाहिँ रोल्पामा दुईवटा थियो, त्यो के अरे संविधान नभन्नुभन्दा पहिलेकै हो, दुईवटा निर्वाचन क्षेत्र थियो। एउटा निर्वाचन क्षेत्रमा जहाँ म मेरो घर थियो त्यो निर्वाचन क्षेत्रमा कमरेड अध्यक्ष प्रचण्ड नै उठ्नुभयो, अनि अर्को क्षेत्रमा गएर म उठेँ। त्यति बेला म प्रत्यक्ष चुनावमै जितेर आएँ। त्यो पछाडि चाहिँ अलिकति अब त्यहाँ धेरै भएको कारणले अरूले उ गरे, अनि बिचमा पार्टी पनि अलिकति विभाजन भयो, त्यति बेला हामी चाहिँ उठेनौँ। पछिल्लो चरण गएको 3 वर्ष पहिला चाहिँ म समानुपातिकमा थिएँ, अनन्त उठ्नुभयो र अहिले पनि अनन्त उठेर आउनु भएको छ। अहिले चाहिँ म त्यो वर्षमान पुन अनन्त हजुर, अहिले चाहिँ म त्यो भूमिकामा छैन, पार्टीको भूमिकामा छु।
अनन्त भनेको वर्षमान पुन अनन्त, अहिले पार्टीको उपमहासचिव पनि। अब त्यहाँ निर्वाचन क्षेत्र एउटै मात्रै भनेपछि त अहिले पार्टीका उपमहासचिव वर्षमान पुनको पनि त्यही निर्वाचन क्षेत्र अनि तपाईँको पनि त्यही भएपछि त अबको 84को निर्वाचनमा पनि त्यो क्षेत्र चाहिँ तपाईँले गुमाउनु पर्ने अवस्था रह्यो।
वर्षमान पुन हो। अब पार्टीमा छलफल हुन्छ हाम्रो, कसले टिकट लिने को लड्ने भन्ने विषयमा। यो चाहिँ अब 84मा अझै पर्खिनु बाँकी छ। म पनि अब एकपटक चाहिँ निर्वाचन लड्ने चाहिँ मेरो चाहना छ। त्यसकारण यो पार्टीभित्र छलफल गर्छौँ, पार्टीले अब टिकट दिए अनुसारको हामी त्यहाँ उठ्ने हुन्छ। यो चाहिँ अब
भनेपछि 84को लागि चाहिँ तपाईँको तयारी चाहिँ छ अहिले।
म चाहिँ मेरो इच्छा छ, तयारी गर्ने नगर्ने भन्ने पार्टीले कसलाई डिसिजन गर्छ त्यो विषयमा त पार्टीमा छलफल हुन्छ।
तर अध्यक्ष प्रचण्डको एकदमै प्यारो नजिकको काखमा बस्ने नेताको रूपमा वर्षमान पुनलाई लिने गरिँदो रहेछ। पछिल्लो स्थायी कमिटीको बैठकमा हेर्दा पनि त्यही देखियो। माओवादी सरकारमा जाँदाखेरिको हिसाबमा पनि वर्षमान पुनलाई नछोडेर वर्षमान पुन शक्ति बस्ने चाहिँ एकदमै पार्टीको लागि अपरिहार्य, प्रचण्ड निकट भने जस्तो। जयपुरी घरती लगायत त सरकारमा पनि नदेखिने, निर्वाचन क्षेत्र पनि नपाउने स्थिति त कायमै रहला जस्तो त देखिन्छ नि सरसर्ती हेर्दा।
यो पहिलो कुरा चाहिँ पार्टीले न्यायिक मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। पार्टीले ठिक ढङ्गले मूल्याङ्कन यो वर्षमान पुनको मात्रै होइन, पार्टीभित्र समग्र लिडरहरूको कार्यकर्ताहरूको उचित मूल्याङ्कन गरेर उचित जिम्माहरू दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अब पार्टीको जिम्मा त छँदैछ, तर जो संसदमा सरकारमा त्यहाँ भूमिका विषयमा पार्टीभित्र पर्याप्त छलफल गर्नुपर्छ र पार्टीभित्र उचित जिम्मेवारीको बाँडफाँड गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब नजिकको भयो भएन भन्ने विषयमा त अब पार्टी लिडरसिपलाई सहयोग गर्ने अगाडि बढ्ने विषयमा हामी सबैले गर्नुपर्छ र लिडरसिपले पनि हामी सबैलाई त्यही ढङ्गले हेर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब यो चाहिँ 84 आउँदैछ, छलफल होला।
तर माओवादीमा पुरुष नेताको तुलनामा महिला नेताहरू अलिक पछाडि नै पारिएकै हो फेरि नेतृत्वको कारणै।
अब पहिलो लिडरसिपको हिसाबले जनयुद्ध, माओवादी जनयुद्धको कारणले नै महिलाहरू धेरै उच्च तहसम्म आउन सफल भयो। संविधान पनि त्यसरी नै लेख्यो। अनि नेपालमा राष्ट्रपति, सभामुख अनि मन्त्रीहरू जाने भनेकै पहिलो त नेपालमा जनयुद्धको कारणले नै, मेन जनयुद्धको कारणले, जनआन्दोलनको कारणले पनि महिलाहरूले धेरै माथिल्लो तहमा पुर्यायो। तर महिलाहरू पुग्दै जाँदाखेरि अहिले सबै पुग्यो भन्नेमा छैनौँ हामी, महिलाहरू कम भइरहेछ पुर्याउनेमा। त्यसमा पनि को महिला पुर्याउने को महिला नपुर्याउने भन्ने विषयमा त यो त छलफलको विषय छ, छलफल गर्नुपर्छ सबै पार्टीले, हाम्रो मात्रै होइन।
अलिक कर्नरमा परे कि माओवादी पार्टीभित्र चाहिँ महिलाहरू स्थायी कमिटीको भएर पनि संसदीय निर्वाचन प्रणालीमा भने अलिक पछाडि पारियो कि नेतृत्वको अनिच्छाकै कारण?
अब यो कस्तो छ भने अब सिनियर लिडरहरू पनि भयो है, सिनियर लिडर हुँदाखेरि हामीलाई पनि टिकट दिनु, हामी लड्छौँ भनेको थियौँ, भएन। अब सबै पछि पर्या त भन्न सकिन्न, माओवादीले पहिला अगाडि नै बढाइरहेछ। माओवादीको कारणले गर्दाखेरि धेरै सबै पार्टीका महिलाहरू अगाडि बढ्न पाए, त्यो चाहिँ हामीले गर्व गर्छौँ। र व्यक्तिगत हिसाबले को कति कहाँ पुग्यो के गर्यो भन्ने कुरा त्यो त्यो पार्टीको मूल्याङ्कनको विषय हो। पार्टीले उचित मूल्याङ्कन गर्ने, उचित ढङ्गले कार्यान्वयन गर्ने, उचित ढङ्गले जिम्मेवारी बाँडफाँड गर्ने, उचित ढङ्गले लाभको पदमा पुर्याउने नपुर्याउने भन्ने कुरा पार्टीको छलफलको विषय हो। यो विषयमा त महिलाहरू फेरि पछि पार्यो भन्न चाहिँ मलाई त्यति धेरै रुचि छैन, किनकि महिलाहरू अहिले अगाडि बढिरहेछ।
हजुर, समग्रतामा चाहिँ
प्रदेशको हिसाबले पनि अहिले म चाहिँ स्थायी समितिको सदस्य, तर एउटा प्रदेशकै नेतृत्व दिएर मैले त्यो प्रदेश चलाइरहेको छु, उपत्यका विशेष प्रदेशकै इन्चार्ज भएर चलाइरहेको छु।
हजुर।
यस्तो समग्र हिसाबले हेर्दाखेरि पछि पार्यो भन्न मिलेन। माओवादीले नै महिलाहरू अगाडि बढायो, संविधानमा पनि माओवादीकै कारणले बढी लेखिया छ। तर कहिलेकाहीँ अब यताउता हुने विषयलाई फेरि छलफल गरेर अगाडि जान सकिन्छ।
एउटा कुरा चाहिँ आम नागरिकले माओवादी पार्टीप्रति सोधिरहने प्रश्न चाहिँ जब प्रचण्ड नेतृत्वको सरकारमा जान्छ या अन्य दलसँग गठबन्धन गरे पनि माओवादी सरकारमा जान्छ, त्यसपछि पहिलो रोजाइमा वर्षमान पुन र शक्ति बस्नेत मात्रै पर्छन्, जस्तो जयपुरीहरू, दामा शर्मा लगायतकाहरू किन पर्दैनन् भनेको के?
अब यो विषयमा मलाई के लाग्छ भने अरू पनि गइरहेछ, शक्ति बस्नेत र के अरे वर्षमान पुन मात्रै छैन, अरू पनि गइरहेछ।
ओन्सरी घरती पनि पर्या देखिन्छ।
तर मैले एकदम खुलस्त भन्ने कुरा के हो भने एउटै व्यक्तिले मात्रै पटक पटक लाभको पदमा लगिरहँदाखेरि राम्रो हुन्न रहेछ। हामी फेरि समाजवादी विचार सिद्धान्त बोकेको, कम्युनिस्ट विचार सिद्धान्त बोकेको पार्टीको एउटा कार्यकर्ता नेतृत्व भएको कारणले गर्दाखेरि जो यो लाभको पदहरू हुन्छ यसलाई चाहिँ बाँडफाँड गरेर कहिले कोही कहिले कोही गरेर लानुपर्ने जानुपर्ने आवश्यकता चाहिँ देखियो। किनकि अब थोरै मान्छे मात्रै, थोरै व्यक्तिहरूमा मात्रै घुमिरह्यो भने त्यसले चाहिँ त्यति राम्रो प्रभाव पनि पारेन र वस्तुगत स्थितिले कम्युनिस्ट चेतना, कम्युनिस्ट भिजनहरू, समाजवादी सोचाइहरू अलि माइनस हुँदै पनि जाँदो रहेछ भन्ने चाहिँ मलाई फिलिङ भएको है ओपनली। अब यो चाहिँ हाम्रो पार्टीमा पनि मनक्कै छलफल भएको छ, अहिले भएको छ नि।
यो विषयमा छ नि
अहिले यो हाम्रो पार्टीमा मात्रै होइन, काङ्ग्रेसमा छ, एमालेमा छ, होइन, सबैमा छ। जन्मेदेखि अहिलेसम्म थोरै मान्छे मात्रै जहिले पनि त्यही नेतृत्व लेभलमा भइरहने भन्ने कुरा चाहिँ यो अलि एउटा बहसको विषय बनेको छ। त्यस कारण यो के हो भन्ने विषयमा हामी अलि छलफलको विषय बनाउनु पर्छ। यो नेपालको समग्र पोलिटिकल पार्टीहरूले त्यो बनाउनु पर्छ भन्ने मलाई लाग्छ र हाम्रो पार्टीमा पनि स्वतः त्यो छलफल चाहिँ भएको छ। अहिले चाहिँ हामी
यो सम्पूर्ण स्थायी कमिटीको बैठकमा यो विषयले प्रवेश पाए त?
यो विषयले पायो। हाम्रो छलफल चाहिँ पहिलेदेखि मनके भइरहेछ। पहिलो कुरा त अब अध्यक्ष कमरेड प्रधानमन्त्री हुने बेला जो सुशासनको विषय लिनुभयो अनि अरू अरू विषय लिनुभयो, त्यही कारणले सरकार ढल्यो होइन। आइसकेपछि चाहिँ धेरै हामी जनताबाट अलि टाढा भयौँ, हाम्रो वर्गबाट टाढा भयौँ र हामीले सबै समग्र हिसाबले हामी हाम्रो कमजोरी भयो, त्यो कमजोरीले हामी सच्याएर फेरि जनतामा जानुपर्छ भनेर विभिन्न खालको अभियानहरू पनि चले, पार्टीभित्र छलफल चलिरह्यो, अहिले पनि चलिरहेछ। र अहिलेको स्थायी समितिको स्पिड पनि के हो भने समग्र हिसाबले छलफल गरेर माओवादी पार्टी जो अहिले पनि राम्रो छ, माओवादी पार्टी स्थानीय सरकारहरूको हिसाबले हेर्दाखेरि अहिले पनि माओवादी पार्टीको जहाँ स्थानीय सरकारको प्रमुखहरू हुनुहुन्छ त्यहाँ नै सबभन्दा राम्रो काम भइरहेको रहेछ, सुशासन पनि त्यहाँ स्थापित भइरहेको रहेछ।
तपाईँको स्थायी कमिटीको बैठकमा पनि यो विषयलाई मुद्दा बनाएरै छलफल भयो कि भएन भन्ने चाहिँ सिधा चासो।
अब यो एकदम टिपिकल यही मुद्दा नै ठोस बनाएर लगेको छैन, तर छलफल चाहिँ जहिले पनि भइरहेछ के। थोरै मान्छे, मैले भने तपाईँले शक्ति बस्नेत वर्षमानको कुरा लिनुभयो, उहाँ मात्रै होइन, उहाँ दुईजना मात्रै होइन, त्यो जो जो जतिजना छ नि त्यहाँ भइरहने जहिले पनि त्यो समग्र हिसाबले नै हामी छलफल गर्नुपर्छ भने मैले त पटक पटक राखेको छु।
ए
लाभको पटमा पटक पटक दोहोऱ्याएर एउटै व्यक्तिहरू जानु हुँदैन भन्ने कुरा मैले राख्दै आएको छु। छलफल चाहिँ बेला बेला भइरहन्छ, नभएको होइन, हुन्छ, अब आगामी दिनमा पनि होला। अब त्यो सबैलाई सच्याएर हाम्रो पार्टी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मानेमा हामी फेरि एकरूपतामा आएको छौँ अहिले पनि।
ए अघि नाम छुटेकोमा चाहिँ वर्षमान पुन र शक्ति बस्नेत मात्रै होइन भन्ने ठाउँमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको चाहिँ नाम छुटेछ कि उहाँ पनि माओवादी सरकारमा गयो कि उहाँलाई पनि पद त नभई हुँदैन फेरि।
नाम मलाई पुनः मेरो पार्टीको कुनै पनि नेताहरूको नाम चाहिँ लिँदैन। मैले भने
मैले लिएको थियो त।
समग्र हिसाबले चाहिँ त्यो एकै ठाउँमा मात्रै गइरहन त्यति राम्रो हुँदैन, आलो पालो गरेर जानुपर्छ। कम्युनिस्ट पार्टीले सिरियसली लिने भन्ने कुरा गैर कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टी बिचको के हो त भेट भन्ने कुरा पनि हामीले सिरियसली छलफल गर्नुपर्छ। एउटा पङ्क्तिले पार्टी नेतृत्व गर्ने, पार्टी परिचालन गर्ने, एउटा पङ्क्तिले सरकारमा जाने, संसदमा जाने, अनि त्यहाँ चाहिँ परिचालन गर्ने, त्यहाँ नेतृत्व गर्ने हो होइन। यो चाहिँ आलो पालो चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता। यो मेरो अहिले होइन, यो उहिलेदेखि राख्दै आएको हो। तर अहिले चाहिँ धेरैतिरबाट छलफल चलिरहेको छ। यो माओवादी पार्टी मात्रै होइन, अरू पार्टीले पनि त्यो गर्नुपर्छ भन्ने हो।
हस्, यसमा चाहिँ करेक्सन आओस्, नागरिकले पनि त्यही चाहिरहेछ। तपाईँ हराइरहेको भएको भएर मैले यो विषयलाई उठान गरेँ सुरुमै है। अब चाहिँ सम्पन्न स्थायी कमिटीको बैठकले गरेको निर्णयको आधारमा मेरा केही प्रश्नहरू छन्। यो मङ्सिरमा विशेष महाधिवेशन गर्ने दिशामा नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले केही दिशा निर्देश गरेको हो?
पहिलो कुरा अहिलेको हाम्रो स्थायी समिति बैठकमा एकदम सिरियसली छलफल भयो। अरू बेलाको स्थायी समिति बैठकमा जे छलफल हुन्थ्यो, जुन खालको ट्रेनहरू विकास हुन्थ्यो त्यो थिएन। हाम्रो पार्टीको अहिले स्थायी कमिटी बैठकमा हामी एकदम संयम, एकदम जिम्मेवार, एकदम पारदर्शी भएर छलफल गऱ्यौँ। र बैठकको मेन उद्देश्य के हो भने पार्टीलाई आन्तरिक पार्टी एक ढिक्का बनाउने र बाहिर अरू कम्युनिस्ट पार्टीसँग एकता गर्ने भन्ने स्पिरिट हाम्रो थियो। र दोस्रो पाटोमा के हो भने हाम्रा कमी कमजोरीहरूलाई सच्याएर हामी अगाडि बढ्नुपर्छ। हाम्रा कमी कमजोरीहरू पार्टीले सिस्टममा विधिमा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने स्पिरिटमै त्यहाँ हामी छलफल गऱ्यौँ। र अब यो दसैँ पछाडि हाम्रो केन्द्रीय समितिको बैठक बस्ने भनेको छ, त्यो पछाडि चाहिँ महाधिवेशनको विषयमा छलफल गरेर अगाडि बढ्छ।
त्यसपछि दसैँपछिको केन्द्रीय कमिटीको बैठकले चाहिँ नियमित महाधिवेशनको प्रक्रियामा कि विशेष महाधिवेशनको प्रक्रियामा?
त्यो चाहिँ छलफल बाँकी छ अझै, के केन्द्रीय कमिटीको बैठकमा हाम्रो छलफल हुन्छ, त्यो अनुसारको अगाडि बढ्छ।
अब केन्द्रीय कमिटीमा छलफल हुने थियो। ए, अर्को चाहिँ यो बैठकले चाहिँ उपमहासचिव जनार्दन शर्मालाई आइन्दा अब नेतृत्व विरुद्ध नबोल्न भनेर चाहिँ कडा चेतावनी दिएको हो, गरिरहेको छ धेरै।
अब यो नेतृत्व विरुद्धमा बोल्नै हुन्न भन्ने कुरा त्यहाँ होइन। अध्यक्ष कमरेड प्रचण्डले के राख्नु भने बारम्बार मलाई चाहिँ अब मैले आजसम्म कसैले केही पनि गरेको छैन, कारबाही बोल्न छुट छ भन्नुहुन्छ। तर हाम्रो पनि फिलिङमा के हो भने अरू पार्टीको लिडरसिप हेरे त्यो बोल्न पनि एकदम गाह्रो छ कि हाम्रो पार्टीको लिडरसिपसँग बोल्न पाइन्छ, गाली गर्न पाइन्छ होइन, सबै भन्न पाइन्छ, तर त्यो चाहिँ विधिभित्र रहेर होइन, पार्टीको बैठकहरूमा सिस्टममा रहेर त्यो छलफल गरौँ भन्ने चाहिँ थियो। हामी सबैको त्यो विधिभित्र सिस्टमभित्र रहेर छलफल गरौँ। पार्टीमा कमजोरीहरू हुन्छन्, राम्रो पाटो पनि हुन्छ, नराम्रो पाटो हुन्छ, समाजमा, परिवारमा, पार्टीमा, राज्यमा त्यस्तो हुन्छ। त्यसले चाहिँ एउटा सिस्टम र विधिमा बसेर छलफल गरेर जाउँ भन्ने स्पिडमा छलफल चलेको थियो। यो बिचमा अलिकति जनार्दन दाईको दुई तिनवटा कुरामा चाहिँ त्यहाँ अलिकति अब अध्यक्षले राख्नु भएको थियो, यो चाहिँ अलि ठिक भएन भनेर त्यो चाहिँ पार्टीमै हामी छलफल गरौँ भनेर त्यहाँ छलफल भएको थियो।
कुन चाहिँ विषयमा ठिक नभएको जनार्दन शर्माले राखेको?
अब अहिले अब लिडरसिपकै विषयमा पनि बोल्न पाइन्छ, सबै गर्न पाइन्छ, तर बाहिर चाहिँ अलिक बढी गयो भन्ने थियो त्यहाँ छलफलमा। यिनै विषयहरूमा हामी पार्टीभित्रै छलफल गरौँ, बाहिर जाने कमजोरीलाई हामी आत्मार्जित भएर पार्टीभित्रै राख्ने सिस्टमको विकास गरौँ भन्ने थियो। जनार्दन दाई मात्रै होइन, अरूले पनि त्यो बाहिर गएर बोल्ने, पार्टीलाई घाटा हुने, राष्ट्रलाई घाटा हुने त्यस्तो खालको विषयहरू बाहिर चाहिँ नगरौँ, पार्टीभित्रै छलफल गरौँ भन्ने चाहिँ हाम्रो चलेको।
पछिल्लो समय चाहिँ उहाँले एउटा सार्वजनिक अभिव्यक्तिमा दिनुभएको थियो, 48 साल यता बनेका प्रधानमन्त्रीहरू अधिकांश लेनदेनको मुद्दामा मुछिएका छन्, मात्रै एमालेको 9 महिने कार्यकालको प्रधानमन्त्री मनमोहन अधिकारी बाहेक भनेर जुन अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्तिले पनि स्थायी कमिटीको बैठकमा अध्यक्ष प्रचण्डमाथि प्रहार भयो पार्टीभित्रैबाट, त्यो पनि उपमहासचिवबाटै भनेर, यसमा पनि आपत्ति हो।
त्यसमा अलिकति त्यो सबै प्रधानमन्त्रीले सबै भ्रष्ट छन् भन्ने होइन, त्यसरी जान चाहिँ अलि हुँदैन भन्ने मेरो पनि मान्यता हो। त्यो अब कसले कति गर्यो, के गर्यो, कहाँ गर्यो भन्ने कुरा दोस्रो होला होइन। अहिले त नगरे मान्छेहरूको गरेको त देखिया छैन, नगरे चाहिँ यो भयो ऊ भयो भनेर त्यति धेरै गर्नुहुन्न भन्ने विषयमा हाम्रो स्थायी कमिटी बैठकमा छलफल चाहिँ चलेको।
त्यो बैठकले गरेको 26वटा बुँदा पारित गरेको देखिन्छ होइन, निर्णय गरेको देखिन्छ। त्यहाँभित्र चाहिँ एउटा सुशासन र भ्रष्टाचार विरुद्ध चाहिँ अभियान छेड्ने अनिखेरि छानबिनको लागि चाहिँ सरकारलाई पनि दबाब दिने भन्ने कुरा पनि देखिन्छ नि। सार्वजनिक पदधारक तथा उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्न यो बैठक माग गर्दछ।
त्यो गर्ने हाम्रो पार्टीले पनि गर्ने, अरूले गरे पनि गर्ने।
यो छलफल, यो विषय चाहिँ छलफल भएरै यो 26 बुँदाभित्र पारित गरेको कि यो चाहिँ प्रेस विज्ञप्ति जारी गर्ने बेलामा मात्रै यो बुँदालाई बाहिर ल्याएको हो।
छलफल चलेको थियो त्यो हाम्रो पार्टीमा ओपनली छलफल चलिरहन्छ, उहिले पनि चलेको छ, अहिले पनि चल्छ, भोलि पनि चलिरहन्छ। र हामी कसरी योबाट मुक्त हुने भन्ने कुरा मान्छेले यति धेरै लोभ गर्ने कि राज्य सत्तामा बसेले त्यही अरबको हिसाबले गर्ने, तलले अर्को 1 रुपियाँ कहाँ यो मान्छे एक दिन मरेर जाने कति धेरै लोभ जागेको छ कि। त्यस कारण यो सबै हामीले सुधार नगरिकन अब हाम्रो देश बन्दैन र नेपाली जनताले हामीलाई साथ पनि दिँदैन। त्यसकारण त्यो पोइन्टमा हामी पुग्नुपर्छ भन्ने स्पिरिटका साथ हामी छलफल चलाएको।
यो छलफल उठेरै यो बुँदालाई पारित गरियो होइन?
छलफल चाहिँ हामीले उठाएको, अब एजेन्डामै त थिएन, तर हामी गहनपूर्वक छलफल चाहिँ चलेको।
यदि माओवादीले साँच्चैकै यो विज्ञप्ति जारी गर्दाको बुँदामा देखिया जस्तै यो सार्वजनिक पदधारक र उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्ने अधिकार सम्पन्न एउटा उच्चस्तरीय आयोग गठन गर्नु पर्यो भनेर माग माओवादीले साँच्चीकै गरे हो भने नेकपा माओवादीको स्थायी कमिटी बैठक, योभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठक, योभन्दा अगाडिको विधान अधिवेशनमा पनि माओवादीकै नेताहरूले इभन जनार्दन शर्मा उपमहासचिव लगायत अन्य कतिपय केन्द्रीय सदस्य, अर्को उपमहासचिव हरिबोल गजरेल लगायतले पनि पार्टीभित्र पनि धनी बन्ने क्रम छिटो छिटो भइरहेछ, त्यसकारण हाम्रो पार्टीबाट पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर त पार्टीभित्रै पनि माग उठेको छ नि।
एकदम त्यो हामीले त सरकारलाई पनि हाम्रो त्यो अनुरोध छ, सबै राजनीतिक पार्टीलाई पनि हाम्रो मेरो चाहिँ अनुरोध छ र मेरो पार्टीलाई पनि म त्यो दिशातिर नजाओस् भन्थ्यो। र यहाँनिर म दुईवटा कोणबाट देखिरहन्छु कि मान्छेहरूले धेरैले के गर्छ भने अब कहाँ कहाँ गरे हुन्छ, के के गर्छ, एउटाले गर्दा एउटालाई हाल्ने, एउटाले एउटालाई हाल्ने भयो नि त। अहिले यो एकदम गलत भइरहेछ। मान्छेलाई गाँस बास कपासको आवश्यकता हो। मानव अधिकारको हिसाबले मान्छेले बस्न बास, खाना घाँस, लगाउने कपडा आवश्यकता हो। त्योभन्दा बाँकी किन चाहियो त? यो कुरा चाहिँ हाम्रो पार्टीभित्र धेरै छलफल हुन्छ। तर यो यस्तो अर्थमा नहोस् कि आफूले चाहिँ अरब करोड गरे पनि केही गरेको छैन भन्ने, अर्कोले कसैले एक चोक्टा मासु खाएको पनि त्यसले खायो यसले गरेछ भन्ने यो दृष्टिकोणमा होइन। मैले भन्ने पार्टीभित्र स्वच्छ छलफल, पार्टी बाहिर राज्यको पनि स्वच्छ छलफल, साँच्चीकै हामीले सुशासन कायम गर्नुको लागि, साँच्चीकै हामीले आफूलाई सुदृढ गर्नुको लागि मनैदेखि आउनु पर्यो के। नर एउटाले सिँगे खसी खाएन आनन्द ल म केही खाएको छैन भन्ने, अर्कोले एक चोक्टा मासु खायो भने त्यसले सबै खाइलो भन्ने यो प्रवृत्ति जो छ नि यो नेपालमा, नेपालको पोलिटिक्समा जो देखिया छ त्यो एकदम गलत छ। कतिपयले भन्छ कि मान्छेहरू लुकाएर राखेको छ, मान्छेहरू बाहिर केही छैन भन्छ, त्यो गलत। जे छ पारदर्शी, मान्छेले घाँस बास कपासको आवश्यकता छ, तर त्यो भ्रष्टाचार गरेर कमिसन खाएर अनि सबै देश कङ्गाल गरेर यो तरिकाले यो देशलाई अगाडि लाने हो भने हाम्रो देश सकिसक्यो। मैले त भन्छु हाम्रो देश यति धेरै छिया छिया बनिरहेछ कि अहिले अब सुशासनको विषयमा केही छैन। मान्छेले एउटा सामान्य कुरा पनि सोर्स नलाएर केही हुँदैन। गरिब जनताहरू, तलको जनताहरूले कसरी ने सिस्टममा चलाइदिनु पर्यो नि त, राज्य पार्टी सिस्टममा चलाउनु पर्यो, राज्य सिस्टममा चलाउनु पर्यो। अनि सिस्टममा नचलाउने भन्छन्, नागरिकता बनाउने भन्न जाने है, जग्गा पास गर्यो भन्न जाने, दलाल लाउनु पर्ने, अरू छ यस्तो यो खालको जो ट्रेन चाहिँ नेपालमा विकास भयो यो चाहिँ एकदम गलत छ।
अब यो सुधार्नुपर्ने गलत ट्रेन्डमा छ नि।
यसलाई हामीले सुधारेर जानुपर्छ।
माओवादी नेतृत्व आफैमा पारदर्शिताको सवालमा सजग छ त?
सजग भइरहेछ हाम्रो पार्टी।
तर पार्टीभित्र माग निरन्तर छ, तर त्यसमा चाहिँ आन्तरिक रूपमा छानबिन कमिटी त बनेन नि। सरकारसँग चाहिँ उच्चस्तरीय आयोग गठन गर भनेर भन्ने, अनि पार्टीको बैठकभित्रै माओवादीकै नेताहरूले हाम्रा नेताहरू पनि अलिकति नाजायज कमाउनुतिर लागे कि जनता मत खस्कँदो छ, त्यसकारण चाहिँ पार्टीबाट सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको छानबिन गर्नु पर्यो भनेर पार्टीभित्र बैठक उठ्दा चाहिँ पार्टीले चाहिँ किन छानबिन कमिटी गठन नगरेको नि?
अब यस्तो छ, पार्टीभित्र नीतिगत हिसाबले हाम्रो छलफल भयो, ठोस यो हो भनेर अहिले हामीले पुगेको छैन। नीतिगत हिसाबले र यो स्तरमा छलफल हुन नै हाम्रो सबभन्दा राम्रो कुरा। अरू त देखिएन नि त, यो देशको अरू पार्टीहरू त देखिएन नि त, कसैले उठाछ ढाक्ने मात्रै खोजिरहेको छ क्या, सबै ढाकछोप, त्यो सबभन्दा माथिको होस् कि तलको होस् ढाकछोप मात्रै गइरहेछ नि, यो ट्रेन छ। त्यसमा हाम्रो पार्टीले बहस गर्यो, छलफल गरेको छ, नीतिगत हिसाबले छलफल गरेको छ। भोलि कसैको विषयमा केही आयो भने छानबिन कमिटी बन्ला।
त्यही त, माग उठिसकेपछि माओवादी पार्टीले नै आन्तरिक चाहिँ छानबिन कमिटी गठन गरिदियो भने एमाले र काङ्ग्रेस लगायत अन्य पार्टीहरूलाई पनि एउटा उदाहरण बन्थ्यो कि?
त्यो जान्छ, हाम्रो पार्टीभित्र धेरै ठुलो कुरा छैन, त्यो जान्छ। तर त्यसको पनि बिना सरै बिना मनपरी छानबिन कमिटी होइन, त्यसको त ठोस प्रमाणहरू आउनु पर्यो, सबै गर्नु पर्यो, अनि छानबिन कमिटीमा जानु पर्यो होइन। त्यो चाहिँ हाम्रो पार्टीले ठुलो कुरा छैन, हाम्रो पार्टी सहजतापूर्वक लिन्छ।
आवश्यकता महसुस चाहिँ भएको हो,
आवश्यकता महसुस भन्दा पनि अब आवश्यक भयो भने छानबिन गर्ने, कसैले त्यो गरेछ भने गर्ने हो, गरेको हुनु पर्यो।
गरेको छ कि भन्ने आशंका भएर त उपमहासचिवहरूले नै बैठकभित्र आवाज माग गरे नि।
आशंका मैले भने आशंकाहरू हुन सक्छ र आशंका भनेको अब यस्तो हुनसक्छ कि त्यो आशंका भनेको आग्रह पूर्वाग्रहमा होइन, आशंका भनेको रियल तथ्यमा होस् भन्ने हो मेरो। रियल तथ्यहरूमा आशंका होस्, त्यो भयो भने जान्छ।
निश्चय नै आक्षेप लाग्ने खालको मात्रै नहोस्।
आक्षेपले होइन, आक्षेपले आग्रह पूर्वाग्रह भन्ने त हुँदैन। अब हाम्रो नेपालमा त कस्तो छ भने सबभन्दा फोहोरी जो छ त्यही म सफा छु भन्ने नेपालको कल्चर छ, सोचाइ छ के। त्यसमा आशंका भनेको आक्षेपमा, आग्रहमा, पूर्वाग्रह होइन, रियल तथ्यमा भएर छानबिन बन्न सक्छ।
छानबिन हुनुपर्छ। मैले यही प्रश्न चाहिँ पार्टीभित्र यो व्यापक कुरा उठ्यो अनि छानबिन गर्नुपर्छ भनेर पार्टीभित्रै पनि आवाज उठ्यो नि त, तपाईँहरू सुशासनको नारा दिइरहनुहुन्छ भनेर एकजना पूर्व मन्त्री र स्थायी कमिटीका सदस्यलाई नै मैले यही प्रश्न सोधेको थिएँ होइन। तपाईँको उत्तर चाहिँ यस्तो आयो, उहाँको उत्तर चाहिँ कस्तो आएको थियो भने के माओवादीका नेताहरू चाहिँ धनी नहुने त, नकमाउने त, काठमाडौँमा घर नबनाउने त भनेर उहाँले जवाफ दिनुभएको थियो। उहाँले चाहिँ
होइन, अब घरै यस्तो हो, मलाई के लाग्छ भने आफूले पेसा गरेर, आफूले कमाएर, आफूले दुःख गरेर, उसको पाएकोबाट बचत गरेर घर बनाउने ठुलो कुरा होइन। अहिले त सामान्य मान्छेले घर बनाइसक्यो काठमाडौँमा, सामान्य कुरा। तर यहाँ एउटा व्यक्तिलाई चाहिँ एकदम चारेको चारे लखट्या लखटी लखटी गर्ने, अरू हजारौँको विषयमा होइन, अरबौँ भ्रष्टाचार गर्ने विषयमा चाहिँ आँखा चिम्लिने, सबै त्यता लाग्ने, त्यसलाई धाकछोप गर्न। अब कोहीले त्यो बास बस्छ भने त्यसको ठुलो विषय ठानेर त्यो मुद्दा बनायो भने त्यो भनेको आरोप हो, आशंका हो, आरोप हो कि। जो मान्छेले स्वच्छ काम गर्छ त्यसले त घरै बनाउँदैन नि त। एउटा प्रश्न मैले तपाईँहरूलाई पनि म सोध्छु, जो मान्छेले गडबडी गरेछ त्यसले त सम्पत्ति नै देखान्न। जो मान्छे स्वच्छ छ त्यसले मात्रै उसको पारदर्शी ढङ्गले घर देखाउँछ, सम्पत्ति देखाउँछ होइन। गडबडी गरे मान्छेले त सम्पत्ति छैन भन्छ। यो चाहिँ विचित्र छ क्या नेपालमा। म चाहिँ अहिले एकदम मलाई भित्रैदेखि आउने के भने जसले गडबडी गर्छन् तिनको केही छैन भन्छन्, जसले गडबडी गरेन त्यसले एउटा घर बनाएर बस्छ के ठुलो कुरो भयो त।
त्यही त,
अहिले पनि उहाँ सडकमा सुत्ने भन्ने छैन नि, अहिले पनि जङ्गलमा सुत्ने भन्ने छैन नि। माओवादीकै कुरा गर्ने भने 20-25 वर्ष भयो मान्छेहरू आएको, तल बनाछन् बस्या छन् होइन, धेरै जस्तो आफ्नो बास त बनाउनु पायो नि, छाप्रा बनाओस् कि केही गरोस् होइन, त्यो कसरी भयो भन्ने कुरा पो खोज्नु पर्यो त, किन गर्यो भन्ने कुरा।
छाप्रो त नेताहरूको किन, छाप्रो त नेताहरूको किन बन्नु र बनेपछि त महलै बन्नुपर्छ।
अब म कमाले महल बनाउनु होइन, नकमाले छाप्रो बनाएर बस्नु पनि पायो होइन, नकमाउनेलाई डेरामा पनि बस्न पायो, खेतको आलीमा त्यो टहरा बनाएर बस्न पनि पायो होइन।
हस्,
तर एउटा कुरा यसमा के हो भने कसले के गर्यो भन्ने कुरा होइन कि पारदर्शिता हुनु पर्यो क्या।
पारदर्शिता।
मेन थिम नै पारदर्शिता। पारदर्शिता नहुने अनि अर्कोले यस्तो गर्यो, अर्कोले यस्तो गर्यो, उस्तो गर्यो, यो हुँदैन। पारदर्शी हुनु पर्यो। अब मैले खाँदा मलाई तपाईँले हेर्नुहोस्, मैले यही कपडा लाएर हिँड्छु, मलाई कहीँ गयो भने म मेरो घरबाट निस्किने बेला यो कपडा लगाएर जहाँ गयो भने यो कपडा हुन्छन् होइन।
हस्,
अब मान्छेले यो त लुकाएर खाने, बाहिर देखाउने अर्को, अनि भित्र गर्ने अर्को, यो हुँदै होइन नि त। त्यस कारण मैले भने पारदर्शी होस् भन्ने हो।
काङ्ग्रेस एमालेमा जस्तै लुकाउने र देखाउने चाहिँ फरक चाहिँ माओवादीको नेतृत्वमा पनि आयो है अब।
अब माओवादी नेतृत्व अहिले मैले माओवादी नेतृत्वमा आयो भन्दैन, तर नेपालका सबै पोलिटिकल पार्टीका लिडरहरू, कार्यकर्ताहरू पारदर्शी हुनुपर्छ के।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जयपुरी घरती हुनुहुन्छ। उहाँसँग हामी स्थायी कमिटीको बैठकमा भएको छलफल र त्यसले गरेको निर्णय र आगामी मार्ग निर्देशन के हो भन्ने सवालमा हामी थप जाने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी फेरि अलिकति फेरि स्थायी कमिटीको बैठकमै फर्किन्छौँ छलफलमा होइन। माओवादी कमिटीको स्थायी कमिटीको बैठकमा उपमहासचिव जनार्दन शर्मालाई एकोहोरो प्रचण्ड नेतृत्वको सिङ्गो स्थायी कमिटी सदस्यलाई नै पेल्यो भनेर जुन समाचार आइरहेछ नि, उहाँले उठाएका हर विषयहरूलाई प्रतिवाद गर्ने खालको ढङ्गले मात्रै स्थायी कमिटीको बैठकको आयोजना गर्यो भन्ने पनि बाहिर समाचार आइरहेछ, के त्यस्तै हो?
अब छलफल त्यस्तो पेल्ने ढङ्गले त्यस्तो ढङ्गले चलेको होइन। सबैले मैले अघि तपाईँलाई भने हाम्रो यो पालाको स्थायी समितिको बैठक एकदम जिम्मेवार भएर सौहार्दपूर्ण वातावरणमा सबै संयम भएर धैर्य भएर छलफल चलेको। एक दुईवटा जो विषयहरू थिए जनार्दन दाईको विषयमा त्यो चाहिँ कमजोरी भयो भन्ने कुरा चाहिँ भनेको हो।
उहाँले स्वीकार्नुभयो,
लास्टमा स्वीकार्नुभयो,
आत्मालोचना गर्नुभयो।
ठिकै छ, पार्टी सङ्गठनले भनेको बनाएको नीतिलाई म स्वीकारेर जान्छु भन्ने कुरा राख्नु भएको। तर त्यहाँ कसैले कसैले पेल्ने भन्ने कुरा थिएन, आफ्नो कुरा राख्ने।
एकहोरो आत्मालोचना गर्नुहोस्, तपाईँले नचाहिने कुरा बाहिर बोल्नुभयो, भित्र पनि नेतृत्वलाई पद छोड अब हामी तयार छौँ भनेर बोल्नु भएपछि उहाँमाथि चाहिँ एकदमै सबै खनिए भनेर आयो नि समाचार।
अब त्यसो त होइन, हामी त सहजतापूर्वक छलफल गरेको। जनार्दन दाइले मैले छुट्टै पनि के भन्छन् सुझाव दिएँ, त्यहाँ पनि सुझाव दिएँ होइन, सबैले सुझाव दिए। हामीले लागेको केही एक दुईवटा विषयहरूमा जो कमजोरी देखाएको थिएँ त्यो चाहिँ अब नगरौँ भन्ने हिसाबले राखेको थिएँ। अब त्यो सबैले त्यो पेल्ने सक्ने त्यस्तो त थिएन। फेरि हाम्रो एकदम सरल ढङ्गले बैठक चलेको थियो।
कतिपय स्थायी कमिटीका सदस्यहरूले नेतृत्वको विवाद नगरौँ, नेतृत्वलाई विरोध गरेर नेतृत्वलाई कमजोर बनाउने र पार्टीलाई नै कमजोर बनाउने हरकत नगर्नुहोस्, यदि तपाईँ यो भित्र अट्न सक्नुहुन्न भने छोडेर जानुहोस् भनेर पनि उहाँलाई निर्देशन गरेको हो।
त्यो शब्द त कसैले बोलेन त्यहाँ, त्यो कसैले बोलेन, त्यो बोलेन।
त्यस्ता अभिव्यक्ति पनि आएको हो,
बाहिर कसरी आएको छ त्यो हामीलाई थाहा छैन होइन, त्यो कसैले भनेन।
बाहिर आयो नि त्यो।
हामीले सबैले छलफल गरेर पार्टी चाहिँ आन्तरिक एकता सुदृढ गरेर अगाडि बढ्ने भन्ने कुरा सबै स्थायी समिति पदाधिकारी मत र सुदृढ गर्नको लागि हाम्रो कमी कमजोरीहरू कहाँ छन् त्यो सुधारौँ र हामी रूपान्तरण भएर जनतामा जाउँ, जनतामा गएर हामी समाजवादको आधार तयार गर्ने गर्ने यो पार्टी बनाएर जाउँ भन्नेमै त्यो स्पिडमा हाम्रो छलफल चल्यो।
जनार्दन शर्माले त्यहाँभित्र चाहिँ एउटा यो आत्मालोचना गर्नुहोस् भनेर जुन दबाब बढिरह्यो अनि बाहिर चाहिँ अनावश्यक बोल्या भएर नेतृत्वको बारेमा पार्टीको विपक्षमा चाहिँ बाहिर नबोल्नुहोस्, जे छ कमिटीभित्रै बोल्नुहोस् भनेर उहाँलाई दबाब दिइरहँदा उहाँले एउटा जेन्युन प्रश्न उठाउनु भएको थियो नि, 64 सालमा 31 लाखको हाराहारीमा मत पाएको नेकपा माओवादी केन्द्र 79को निर्वाचनमा आउँदा 15 लाखको 14 लाखको हाराहारीमा छ, यसको जिम्मेवारी कसले लिने र यसमा चाहिँ आत्मालोचना हुने कि नहुने नेतृत्व भनेर जुन प्रश्न छेप्यास्त्रको रूपमा राख्नुभयो नि।
अहिले लिडरसिपको क्वेसन पनि उठ्या हो, त्यहाँ नउठ्या होइन। तर अहिले माओवादी पार्टीको के छ भने अहिले कमरेड प्रचण्डभन्दा अहिले तत्काल अरू लिडरसिप खोज्यो भने माओवादी पार्टी चाहिँ अब रहन्न, सबै आफ्नो आफ्नो तरिकाले जान्छन्, रहन्न। अहिलेसम्मको यो आगामी दिनमा लिडरसिपहरू कसरी जन्माउने, कसरी स्थापित गरेर जाने भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर अहिले कमरेड प्रचण्ड बाहेकको लिडरसिपको अहिले तत्काल हामीले परिकल्पना गरेर माओवादी पार्टी धेरै ठुलो सङ्कटमा जान्छ र यो देशको नेतृत्व गरेर जो चेन्ज ल्याएको छ यो उपलब्धिहरू नै धरापमा पर्छ भन्ने कुरा चाहिँ त्यहाँ छलफल चलेको हो। अब त्यहाँ क्वेसनहरू नउठ्ने होइन, हाम्रो पार्टी हो हिजो एकदम ठुलो एक नम्बरको पार्टी भएको अहिले 3 नम्बरमा छ, त्यस कारण यो समस्या त छ। यो विविध कारणहरू छन्, विविध कारणहरू यो प्रचण्डको कारणले भएको होइन, प्रचण्ड कारणले मात्रै होइन। हामी सबै जति हामी प्रचण्ड लगायत जति पदाधिकारी छन् अनि हामी स्थायी कमिटीका सदस्यहरू छौँ, माओवादी पार्टीका जति कार्यकर्ताहरू छौँ, यो सबैको कारणले हो।
हजुर,
तर त्यसमा कम बेसी त होला, सबैको कारणले हामी कमजोर भयो नि त। एउटा हाम्रो आन्तरिक पाटो र बाह्य पाटो त हाम्रो कारणले होइन नि त। बाह्य त माओवादी पार्टीले यो देशमा जनयुद्ध लडेर यत्रो धेरै परिवर्तन गर्यो, राजतन्त्रको अन्त्य गर्यो, संविधान निर्माण गर्यो। यहाँसम्म आउँदाखेरि त बाहिर त धेरै हामीलाई एट्याक छ त। वैदेशिक शक्तिहरूले पनि माओवादी पार्टी नै एट्याक गरिरहेछ, नेपालको र अब विपक्षी राजनीतिक पार्टीहरूले माओवादी पार्टी नै टार्गेट गरिरहेछ। त्यस कारण हाम्रो कारणले होइन मात्रै होइन, यो त सबै बाह्य हाम्रो जो विपक्षीहरू छ, बाह्य विचार, बाह्य राजनीतिक पार्टीहरू त्यो सबैले एट्याक गरिरहेको बेला हाम्रो कमजोरी के हो भने हामी त्यसलाई पनि चिरेर जान सक्नु पर्थ्यो, त्यहाँ चाहिँ भएको छैन। केही हाम्रो यो बिचमा अलिकति टुटफुट विभाजन पनि भयो। मलाई फिलिङ के हो भने माओवादी पार्टीले के हो भने क्रान्ति गर्यो त सत्ता चाहिँ बुझेन के, हामी चाहिँ एकदम समान भनेर गयो के। माओवादी पार्टीले सत्ता आफ्नो हातमा कसरी लिने त? जसले यो देश परिवर्तन गर्यो, जसले नयाँ संविधान बनायो, जसले यो देशका उत्पीडित जनताहरूको नेतृत्व गरेर अधिकार दिएर यहाँसम्म ल्यायो, माओवादी पार्टीले आफ्नो बनाउनु पर्ने नि सत्ता, त्यो सत्तामा हामीले नसक्या हो कि
त्यसकारण कमजोर भयो अहिले।
त कमजोर हुँदै गयो नि त। र जनतामा हाम्रो केही कमजोरीहरू भए पार्टीभित्र, हाम्रो जस्तै अब तपाईँहरूले अघि नै क्वेसन उठाइरहनु भएको छ, केही कमजोरी भए त्यो कमजोरी जनताको बिचमा हामीले सच्याएर जान सकेनौँ र बाह्य जो अरू फरक विचार, फरक राजनीति अनि फरक धारणा राख्नेहरूले त्योमा धेरै अब भ्रमहरू छरे, हामी त्यसलाई चिर्न सकेनौँ। त्यस कारणले माओवादी पार्टी कमजोर भयो। अहिले मेरो बुझाइ के छैन भने, स्थायी कमिटीको बुझाइ के छैन भने प्रचण्डकै कारणले यो पार्टी कमजोर भएको भन्ने छैन। प्रचण्ड केही समयसम्म लिडरसिपमा रहेर त्यो यो पार्टी सुदृढ गर्नुपर्छ, यो पार्टीलाई नयाँ उचाइमा उठाउनुपर्छ भन्ने मान्यता चाहिँ धेरैको छ,
तपाईँको पनि त्यही नै हो,
मेरो पनि छ अहिले। तर यो अहिलेलाई तत्काललाई, तर पछि चाहिँ हामी लिडरसिपहरू स्थापित गर्दै जाने, लिडरसिपहरू तयार गर्दै जाने विषयमा त्यो पार्टीले अब रणनीति हिसाबले सोच्नुपर्छ।
प्रचण्डको विकल्प अहिलेलाई माओवादीमा छैन। तपाईँ जस्तो क्रान्तिकारी महिला नेत्री होइन, भूमिगत कालमा पनि क्रान्ति नै गर्नुभएको, त्यसपछि पनि क्रान्तिमा विश्वास चाहिँ गर्नुभएको छ, तर क्रान्तिको बाटोमा अगाडि बढ्न चाहिँ तपाईँमा पनि केही अवरोध त छ होइन। एउटा पार्टीमा एउटै व्यक्ति 35-36 वर्षसम्म मै चलाउँछु, अरू बेला भएको छैन, अरूको खुट्टा दह्रो छैन, मेरो मात्रै दह्रो छ भनेर त्यो भनाइलाई तपाईँहरूले कति वर्षसम्म चाहिँ, कति सालसम्म त्यो साथ दिइरहनुहुन्छ कि आजीवनै हो?
अब यो विषयमा त कस्तो लाग्छ भने हामीले हिजो अलिकति उ गऱ्यौँ, यो विषयलाई समय परिस्थितिहरूले निर्धारण गर्दो रहेछ क्या। समय परिस्थितिले निर्धारण गर्ने, त्यहाँको आन्तरिक स्थिति के छ त्यसले निर्धारण गर्दो रहेछ। पछिल्लो चरणमा जस्तै अध्यक्ष कमरेड प्रचण्डभन्दा पछाडि हामी यो टिम जति पनि छौँ, यो टिमहरू हामीले पनि गर्न सक्दैन भन्ने होइन, गर्न सक्छ, गर्दै जान्छ। तर अहिले अब यो कन्डिसन जो छ नि, हाम्रो पार्टीको आन्तरिक कन्डिसन, देशको यस्तो कन्डिसन छ, त्यस कारण यो सबै वस्तुगत र आत्मगत स्थितिले केही समयसम्म प्रचण्ड कमरेडले नेतृत्व गरेर जान नै यो देशको लागि पनि फाइदा छ, हाम्रो पार्टीको लागि पनि फाइदा छ भन्ने चाहिँ हाम्रो स्थायी समितिको ठम्याइ हो। र अहिले फेरि के हो भने अरू लिडरसिपलाई पनि स्थापित गर्दै जाने, स्थापित हुँदै जाने कुरा नै बेस हुन्छ। नत्र यहाँ के हुन्छ भने एउटालाई अर्को सक्छ, अर्कोलाई अर्को सक्छ भन्दा भन्दै अथवा अर्को दिशातिर जान्छ। त्यस कारण त्यो दिशातिर कसैले नसोचौँ भन्ने हो। अहिले महाधिवेशन आउँछ, छलफल गरौँला, विधि प्रक्रियामा जाउँला, सबै गरौँला, त्यो एउटा कुरा भयो।
तर जनार्दन,
तर अहिले चाहिँ अब अध्यक्षले बाहिर गाली गर्दै हाम्रो माओवादी पार्टी बनाउँछु भन्ने त्यो सम्भव देख्दैन मैले। त्यो चाहिँ पहिला पार्टी हाम्रो मजबुत बनाउँदै जाउँ, अगाडि बढाउँदै जाउँ, त्यसपछि बल्ल लिडरसिप स्थापित हुँदै जाने, नयाँ लिडरसिपहरू आउँछ, पुराना लिडरसिपले एक हदसम्म नेतृत्व गर्दै जान्छ, त्यसपछि नयाँले लिने कुरा सही हो। तर अध्यक्ष कमरेड अहिले सक्दैन, यो गलत गर्यो भनेर जाँदाखेरि अब पार्टी नै हाम्रो धराप्नुपर्छ।
तर तपाईँहरूमा आँट छैन होला, अथवा अरू उपमहासचिव, महासचिव या उपाध्यक्षहरूमा आँट छैन होला, तर उपमहासचिव जनार्दन शर्माले त उहाँले त आँट गर्नुभयो नि, अब अध्यक्ष बा तपाईँ बस्नुहोस्, तपाईँको छत्रछायामा हामी सक्षम भइसक्यौँ, अब म नेतृत्व गरेर आउँछु, तपाईँले पद छोड्नुहोस्, अध्यक्ष छोड्नुहोस्, 36 वर्ष भइसक्यो भनेर उपमहासचिव जनार्दन शर्माले भन्दा त त्यो त राम्रै लाइन हो नि पार्टीभित्र त।
उपमहासचिवहरूको आँट पनि हामीले ठिक छ, त्यो उपमहासचिवले भन्नुभयो त्यो पनि राम्रो छ, तर हामीले त पार्टीभित्र सबै हेर्छौँ नि त, पार्टीभित्र पनि हामीले राम्रैसँग हेरेका छौँ, पार्टी बाहिर पनि यो राजनीतिको पनि हामीले राम्रैसँग विश्लेषण गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले सबै एक भएर अगाडि बढ्नु, अध्यक्ष कमरेडको नेतृत्वमा एक भएर अगाडि बढ्नु नै सबभन्दा राम्रो उपाय हो भनेर हामी सबै स्थायी समितिले भनेको।
हस्, यो चाहिँ क्लियरै गर्नुभयो है। तपाईँ जस्तो युवाको लाइनमा रहेकाहरूले पनि त्यही भनेपछि त अब जनार्दन शर्मा जस्ता एक दुईजनाले आवाज उठाउनेहरू त त्यो फिक्का भइहाल्ने भयो पार्टीभित्र होइन। एउटा चाहिँ प्रचण्डज्यूले बैठकको अन्त्य गर्दाखेरि भनेको एउटा लाइन चाहिँ मलाई याद आयो, यो सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्पका साथ यो स्थायी कमिटीको बैठक सकिया छ, अब यहाँभित्र गुट उपगुट कुनै फरक धार केही छैन भनेर जुन समापनमा उहाँले मन्तव्य दिनुभयो नि, अब के स्थायी कमिटीको त्यो 26 बुँदे पारितसँगै माओवादी पार्टीभित्र चाहिँ अब फरक धार, गुट र उपगुटको अन्त्य भएको हो त?
त्यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो स्थायी समितिको बैठकको स्पिड हो।
कम्युनिस्ट पार्टीभित्र गुट उपगुटहरू अन्त्य हुन सक्छ?
हामी सबैले आफ्नो गुट बनाउने, उपगुट बनाउने, सबै जाने, अनि अर्कोले 10वटा गुट बनाएको छ, एउटाले यताबाट तानेको छ, अर्कोले यताबाट तानेको छ, यसो गुट बनाइरहन जरुरी छैन। कम्युनिस्ट पार्टी बनाऊ, ओपनली छलफल गरौँ होइन, भएका कमजोरीहरू के छ त्यो पनि छलफल गरौँ, राम्रो पाटो के हो त्यो पनि संश्लेषण गरौँ। अब हामीले सबै चिज मैले गरे ठिक हो भन्ने मात्रै पनि हुँदैन होइन, सबै चिज मैले गरे मात्रै ठिक हो, सबै चिज तैँले गरे गलत हो भन्ने कुरा त्यो विश्लेषणमा जानु हुँदैन, त्यो सबैले भन्नु हुँदैन।
अहिले प्रचण्डले त त्यही त भन्नुभएको छ नि,
त्यसकारण अहिले के हो भने हामी चाहिँ त्यो स्पिडमा जान्छौँ, अगाडि बढ्छौँ। अहिले हामी एकदम राम्रो छलफल गरेका छौँ। अहिले अब ओपनली जनतामा जानुपर्छ। भदौ 15 देखि अभियान भनेको छ, केन्द्रीय समिति भनेको छ, हाम्रै सङ्गठनहरू पार्टी सङ्गठनहरू सुदृढ गर्ने, विस्तार गर्ने यो अभियानमा जान्छौँ। अनि महाधिवेशनमा हामी छलफल गरेर फेरि नयाँ ठाउँमा पुग्छौँ।
गुट उपगुट कम्युनिस्ट पार्टीभित्र हुनु चाहिँ एउटा पार्टीको जीवन्तताको लागि अनिवार्य तत्त्व हो भन्ने छ पनि केही कोणबाट आउँछ नि विचार
अब यो पार्टी भनेको विपरीतहरूको एकत्व, यो सैद्धान्तिक हिसाबले हामी सबै स्पष्ट छौँ। तर विपरीतहरूको एकत्व भन्दै फेरि विपरीत बनाउँदै भन्दै विपरीत गराउँदै त यति धेरै विपरीत हुने भयो कि अब त्यो पार्टी नै हुँदैन के। त्यसकारण पार्टी भनेको विपरीतहरूको एकत्व हो, त्यो विभिन्न प्रवृत्ति ट्रेन्डहरूलाई केन्द्रित गरेर लानुपर्छ। तर अहिले पछिल्लो चरण हाम्रो पार्टी मात्रै होइन, अरू पनि त देखिरहेछ नि त, अरू पार्टीहरूमा पनि अरू पनि देखिरहेछ।
एमालेमा।
त्यस कारण त्यो जम्मै जम्मै यो हो भन्दै जाँदाखेरि त पार्टी बन्दैन के, पार्टी सकिने रहेछ, पार्टी बन्दैन। यद्यपि हामीले के स्वीकारेका छौँ भने विपरीतहरूको एकत्व, सबै खालका सोचाइ प्रवृत्तिहरूलाई हामी केन्द्रित गरेर एकताबद्ध गरेर लानुपर्छ भन्ने विषयमा हामी एकदम स्पष्ट छौँ। तर सबै अर्कोले म बनाउँछु, अर्कोले म बनाउँछु, म बनाउँछु भने बिला लाउँदा लाउँदै त्यो ध्वस्त हुन्छ। त्यस कारण त्यो ट्रेन्डमा पनि जानुहुन्न हामी।
अहिले तपाईँले जुन चिन्ता गर्नुभएको छ नि, त्यसरी गुट उपगुट भयो भने चाहिँ पार्टी कमजोर हुन्छ, पार्टी नरहने अवस्था आउँछ, त्यसकारण यति बेला प्रचण्डको विकल्प नखोजौँ भनेर तपाईँले अपिल गर्नुभएको छ होइन? यो त नागरिकमा गरिएको अपिल पनि भयो होइन? अहिले नराटी
पार्टी एकताबद्ध गरेर अगाडि लैजाउँ। अहिले प्रचण्ड कमरेडको नेतृत्वमा अगाडि बढौँ। भविष्यमा छ त युवाहरूको नेतृत्व गर्ने पालो, अब भविष्यमा हामी पनि आउला,
अब कपाल फुलिसक्यो, दारी फुलिसक्यो, उमेर ढल्किसक्यो, अब दोस्रो पुस्तामा हामी सक्षम छौँ भन्नेहरू नै 40 प्लस भइसके, अब युवाहरूलाई कहिले मौका आउँछ माओवादीभित्र?
युवाहरूको पनि आउँछ, आइरहेछ। तल त सबैले त युवाहरूले धानिरहेछ नि त, वाइसेलको मात्रै होइन, समग्र युवा, समग्र युवा, समग्र युवाहरूमा
त्यो वाइसेलहरूमा, विद्यार्थी क्रान्तिकारी विद्यार्थी सङ्गठनहरूमा, पार्टीको केन्द्रीय नेतृत्वमा चाहिँ
पार्टीको केन्द्रीय नेतृत्व पनि छ त, सेकेन्ड पुस्ता छ, थर्ड पुस्ता छ, सबै छ नि।
उहाँहरू नै 60 प्लस भइसक्नुभयो, 65 प्लस।
अहिले मैले भने यो विषयमा के गरौँ भने बा आमालाई एकैचोटि बोकेर डोकोमा हालेर फाल्दै जाउँ भन्ने प्रवृत्ति पनि गलत होइन। अनि अरू सबै तलबाट आइरहेछ, त्यो उ गरेछ भन्ने त्यो एकदम तिनलाई प्रोत्साहन गरेर लानुपर्छ भन्ने सोचाइको चाहिँ हामी विकास गर्नु जरुरी छ। तर सबै अहिले सकिन्छ, अब कोहीले सक्दैन म मात्रै सक्छु भने त कसले सक्छ, अर्को तल पनि त्यही भनिहाल्छ नि त फेरि।
भनेपछि क्रान्तिकारी भनेको नेकपा माओवादी केन्द्र पनि अझै बुढाहरूकै नेतृत्वको पार्टीको रूपमा काङ्ग्रेस एमाले जस्तै रहने भयो।
अब केही छैन, काङ्ग्रेस एमाले जस्तो त छैन हेर्नुहोस् हाम्रो पार्टी, किनकि हाम्रो पार्टी चाहिँ पछाडि जन्मिया हो, पछाडि जन्मिया कारणले मान्छे पनि अझै त्यति धेरै बुढो त छैनन्।
उमेर उस्तै उस्तै त हुन्छ होला नि। अब
र फेरि अब केही समय त्यो विधि प्रक्रिया समय परिस्थिति आएपछि चेन्ज हुन्छ।
आशावादी बनौँ, धैर्य भएर बसौँ,
आशावादी होइन, मलाई थाहा छ कि तपाईँले क्वेसन चाहिँ त्यही लान खोज्दैछ, तर अहिले फेरि हाम्रो पार्टीभित्र प्रचण्डभन्दा बाहेकको पार्टी बनाउँछ भनेर अहिले सम्भव छैन कि
नडाटिकन भन्नुहोस् त जयपुरीज्यू, तपाईँ त प्रष्टवक्ता पनि हो। त्यति बेला तपाईँ 13 दिनको मन्त्री हुँदाखेरि पनि ढिला हुनुको कारण त मन्त्री परिषदमा महिलाको सहभागिता कम छ भन्ने अडान लिँदा न तपाईँको नियुक्ति प्रक्रिया ढिला भएको होइन?
100%, 100%।
होइन, तपाईँ त्यसरी अडान लिने, एउटा चट्टानी अडान लिने तपाईँ नेतृत्व होइन। माओवादीलाई बलियो बनाउने सवालमा गुटहरू हुनुहुँदैन त भनिरहनु भएको छ होइन? अहिले वास्तवमा चाहिँ माओवादी पार्टीभित्र अहिले हालको अवस्थामा कतिवटा गुट एक्टिभ छ त?
अब यतिवटा गुट त भन्दैन म, त्यति बेला पनि महिलाहरू 33% त्यहाँ हुनुपर्छ। मेरो मान्यता के हो भने जे बोल्छौँ त्यो गर्नुपर्छ भन्ने के मेरो मान्यता। तर मान्छेहरू कस्तो हुन्छ भने बाहिर राजनीतिक ऊ फलाक्ने बेला एकदम ठुल्ठुला भाषण फलाक्ने, भित्र त अर्को हुने रहेछ। मैले त्यति बेला बुझेँ के, जो मैले 33% महिलाहरू सरकारमा जानुपर्छ भने नि मैले त्यति बेला बुझेँ के। अनि त्यो गरेर मैले आन्दोलन गरेँ, त्यति बेला अर्को अर्को उ गरेँ, तर फेरि सक्सेस पनि भयौँ हामी फेरि महिलाहरू लानुको लागि। अब अहिले पछिल्लो चरण चाहिँ तपाईँले के क्वेसन राख्नुभएको थियो,
माओवादीभित्र अहिले कति गुट एक्टिभ छ?
अब माओवादी पार्टीभित्र यति गुट उति गुट भन्ने एक्टिभ भन्ने छैन, तर गुट चाहिँ छन् भन्ने कुरा चाहिँ थाहा छ हामीलाई। त्यो त्यो गुट चाहिँ चलाउनु हुँदैन, कसैले पनि चलाउनु हुँदैन। गुट पार्टी चलाउनु पर्यो क्या, पार्टी निर्माण गर्नु पर्यो, पार्टी चलाउनु पर्यो।
अहिलेको देखेको गुट चाहिँ
गुट निर्माण गर्ने, गुट चलाउने चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा अध्यक्ष कमरेड प्रचण्डले प्रस्ताव राख्नु पर्यो, हामी राख्नुभयो, हामी सबैले त्यसलाई ओके गर्यौँ।
कम्तीमा 5वटा गुट त छ अघि।
त्यो गुट यति उति भन्ने कुरा मलाई थाहा छैन कति गुट छन्।
एउटा देखिन्छ नि मूल धारकोमा प्रचण्ड नेतृत्वमा देखिन्छ पार्टी चाहिँ होइन, त्यहाँ चाहिँ नारायण श्रेष्ठको नेतृत्वमा अनि वर्षमान पुनको नेतृत्वमा, जनार्दन शर्माको नेतृत्वमा त्यो गुट चाहिँ प्यारलली अगाडि बढिरहेको जस्तो चाहिँ देखिन्छ कि।
अब त्यो मान्छेहरूले अलिअलि छ भन्ने कुरा आउँछ, त्यो नै गलत हो कि। त्यही भएर हामी त्यो गुटै सबै भट्काइदिनुपर्छ। गुट भट्काउने, पार्टी बनाउने,
स्थायी कमिटीको बैठकले भत्कायो त,
भट्काउने कमिटमेन्ट त गरेका छौँ, भट्किन्छ भट्किन्न अबको व्यवहारले देखाउला।
तर जनार्दन शर्माहरू त हामी देखाउँछौँ अब आउने केन्द्रीय कमिटीको बैठकमा भनेर भनिरहनु भएको छ।
ठिकै छ, केन्द्रीय कमिटीमा बैठक उहाँहरूले छलफल राख्नुहुन्छ, सबैले आफ्नो आफ्नो छलफल राख्न पाउँछ होइन। अब सबैले छलफल गरेर जान पाउँछ, त्यो अब पार्टीको विधि परिधिभित्र रहेर हामी छलफल गरेर जाने हो।
हस्, मैले
तर अहिले नै फेरि अब त्यो बाहिरै गएर सबै गर्ने, यो गर्छु त्यो गर्छु भनेर गएपछि त त्यही भन्छ नि। त्यसैले त्यो त्यहाँ केन्द्रीय कमिटीमा महाधिवेशनमा पनि त छलफल हुनु पर्यो कि पार्टी राम्रो बनाउने, पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई जनतामा फेरि नयाँ ढङ्गले स्थापित गर्ने, पार्टी जनतामा लैजाने भन्ने स्पिरिटका साथ छलफल चल्नु पर्यो, सबै राम्रो हुन्छ।
अनुशासनको उहाँले एउटा भन्नुभएको छ नि, एकदमै चित्त दुखेरै भने जस्तो हो कि खास चाहिँ मैले पार्टी शुद्धिकरणको मुद्दा उठाउँदा, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा उठाउँदा, पार्टी किन कमजोर भयो यसको समीक्षा गरौँ भनेर जायज कुरा उठाउँदा मैमाथि अनुशासनको डन्डा चलाउने वर्षाउने प्रयास भयो, यो किमार्थ सही हुँदैन, उहाँको आशय त्यो देखिन्छ नि।
त्यो उहाँलाई लाग्न सक्छ, तर हामी फेरि उहाँलाई पनि के आग्रह गर्छौँ भने समग्र हिसाबले आफूले भनेको मात्रै सबै कुरा ठिक हुन्न, त सबैले भनेको गरेर जाने हो पार्टी। त्यसो भने पार्टीलाई त्यो दिशातिरै लानुपर्छ।
हस्, अब माओवादीको छलफललाई मैले यहीँ क्लोज गरेँ। तपाईँले जति आह्वान गर्नुपर्ने छ त्यो पनि भन्नुभएको छ, जसलाई सुझाव दिनुपर्ने छ त्यो पनि दिनुभएको छ। 84को निर्वाचनमा म रोल्पाबाट उठ्छु भनेर तपाईँको तयारी पनि अहिले हामीले यो संवादमा दिइहालेका छौँ होइन। अब एउटा चाहिँ अहिले यो एउटा बहुविवाह सम्बन्धी कानुनको मस्यौदा तयार भयो भनेर व्यापक छलफलमा छ होइन। त्यहाँ गृहमन्त्रीले पनि जवाफ दिइरहेको, संसदीय समितिहरूमा पनि जवाफ दिइरहेको कुरा देखिन्छ। बहुविवाहलाई मान्यता दिने ढङ्गले कानुनको मस्यौदा बन्यो भनेर आइरहेको छ। तपाईँ क्रान्तिकारी महिला सङ्गठनको अध्यक्ष भइसकेको, पूर्व महिला मन्त्री पनि भएको, मन्त्रालय चलाएको होइन। यो आएको भनिएको बहुविवाह सम्बन्धी कानुनको मस्यौदालाई तपाईँले बाहिरबाट कसरी समीक्षा गरिरहनु भएको छ? यो ठिक ढङ्गले ल्याइरहेछन्?
मलाई लाग्छ यो मस्यौदा बन्यो भन्ने छ, बाहिर आइसकेको छ जस्तो लाग्दैन। तर यो फेरि यो कुरा जो उठेको छ बाहिर, यो त्यसै उठेको पनि छैन, त्यहाँ कहीँ न कहीँ त्यो मिस गरिरहेछ, त्यस कारणले यो मुद्दा बाहिर आएको छ। अब अहिले बहुविवाहलाई प्रोत्साहन दिने गरिकन त्यो आशयले आयो भने यो त प्रतिगमन हो महिला अधिकारको लागि, महिलाहरूको लागि। बहुविवाह गर्नुपर्छ भनेर फेरि लिनु भनेको त्यो त सबभन्दा एकदम गलत चिज हो कि। हामीले हिजो त्यसकै लागि सङ्घर्ष गऱ्यौँ, बहुविवाह हुन्न भनेर गर्नु हुँदैन भनेर हामीले सङ्घर्ष गऱ्यौँ। आज त्यही अनुसारको संविधान लेख्यो, तर फेरि त्यतातिर जाने भन्ने कुरा त यो त गलत छ नि त। त्यसो भने त्यो सैद्धान्तिक हिसाबले यो 100% गलत छ र प्राविधिक हिसाबले त्यहाँ कहाँसम्म आएको छ, कति आएको छ, यो त अझै अध्ययनको विषय छ। त्यो चाहिँ गलत हुन्छ। त्यो यदि लिने मनसायले ल्याएको हो भने त्यो गलत हुन्छ। त्यो सरकारले अहिले बेलैमा बुझेर त्यस्तो कुराबाट ब्याक हुनु जरुरी छ। त्यो बाहिर भित्र होला कि, बाहिर त आइसकेको छैन, तर भित्र होला।
कानुन मन्त्री अजय चौरसियाले बोलेको एउटा बाइट आयो नि, यदि कोही पुरुषले कोही महिलालाई चाहिँ विवाहपछि पनि फेरि लगिसकेको छ र त्यसबाट बच्चा जन्मिसकेको छ भने अब त्यसलाई कसरी वैधानिकता दिने भन्ने सवालमा चाहिँ हामी त्यसमा कानुनको अलिक फरक ढङ्गले उनलाई पनि सुरक्षित हुने ढङ्गले यो कानुन ल्याउन लागेको हो।
मैले हिजो सुनेको थिएँ,
यदि महिलाहरूले चाहिँ नचाहेर यसको विरोधै हुन्छ, आलोचना हुन्छ र यसरी धरपकड हुन्छ भने त हामी त्यसलाई सच्याउन तयार छौँ भनेर, सच्याउन तयार छौँ भनेपछि त ड्राफ्ट त आएको रहेछ भने त देख्यो नि।
अहिले भित्र ड्राफ्ट बन्या छ भन्ने कुरा थाहा भयो।
हजुर,
अब यस्तो हो, यो मलाई लाग्छ यो पछिल्लो चरणमा जस्तै बा नभएको बच्चाहरू धेरै छन्, तिनले नागरिकता नपाएर अहिले उनको जीवन बर्बाद भइरहेछ। त्यो बच्चाहरूलाई नागरिकता दिनुपर्छ। तर त्यो बच्चाहरूलाई नागरिकता दिने सवालमा हामीले एउटा भनेका छौँ कि आमाको नाममा चाहिँ नागरिकता दिनुपर्छ भन्ने कुरा राखिरहेछौँ। त्यो दिए भए सर्लक्क हल हुन्थ्यो।
आमाको नाममा चाहिँ नागरिकता लिन पाउनुपर्छ उसले। र अहिले अब उसले गडबडी गरेको छ कि त उसको सम्बन्ध बिछोड हुनु पर्यो र अर्को बिहा गर्न पाउनु पर्यो, नत्र अर्को बिहा गर्न पाउँदैन। त्यो मन लाग्दै उ गर्ने अनि 10 ठाउँ बच्चा जन्माउला 10वटा स्वास्नी लिए भनेर नि त हामीले त्यो त एकदम गलत छ। महिलाहरूमाथि फेरि अर्को ढङ्गले फेरि कुठाराघात हुँदैछ भन्ने कुराको पुष्टि हो यो। एउटा बच्चा जन्मायो अरे ल लुकेर बदमासी गरेर एउटा बच्चा जन्मायो त्यसलाई ल स्वास्नीले, अनि 10वटा महिलासँग त्यो पुरुषले त्यही गर्ला, त्यो 10वटा स्वास्नी लिए भन्ने त सरकारले राज्यले त्यो भन्न सक्छ? त्यो त एकदम गलत छ। त्यो एकदम सरकार ब्याग हुनुपर्छ, त्यो ल्याएको भएपछि त्यो आशय भए पनि। र बच्चाहरूले जो बिना आमाका बिना बाउका बच्चाहरू छन् अहिले पनि नागरिकता भएको छैन, तिनलाई नागरिकता दिने अहिले प्रावधान गराउनुपर्छ। कानुन पनि अगाडि बढेको छ, मलाई लाग्छ राष्ट्रिय सभासम्म गएको छ भन्ने मैले सुनेको छु। त्यो विषयमा त महिलाहरू पनि सचेत हुनु पर्यो, पुरुषहरू सचेत हुनु पर्यो।
हजुर, त्यो चाहिँ ड्राफ्ट कस्तो बनिरहेको छ? तपाईँ पनि अब महिला विभागको या सङ्घको चाहिँ अध्यक्ष भइसकेको कारण स्थायी कमिटीको र उपत्यका विशेष प्रदेशको पनि इन्चार्ज भएको कारणले गर्दाखेरि त्यो के रहेछ भनेर चाहिँ तपाईँहरूले पनि एउटा छलफल चाहिँ चलाउनु पर्ला।
त्यो हामी छलफल चलिरहेछ, हाम्रो महिला विभागमा पनि छलफल चलिरहेछ।
हजुर, एउटा महिलासँगै जोडिएको सवालमा चाहिँ एउटा राष्ट्रिय राजनीति तरङ्गित भइरहेछ नि। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी म फेरि राजनीतिमा आउँछु भन्दाखेरि नेकपा एमाले जो माओ पार्टी हो उसले निषेध गर्ने निर्णय गर्यो। यसमा तपाईँको राय प्रतिक्रिया के छ?
अब यो एउटा कुरा, पहिलो कुरा संविधान अनुसार हामी जानुपर्छ, संविधान अनुसार जानुपर्छ। यो को आयो को गयो भन्नेसँग सरोकार होइन। हामीले हाम्रो संस्कार संस्कृति थिम अनुसार पनि हामी चल्नुपर्ने हुन्छ।
संविधानले के भन्छ त?
अब हाम्रो उपराष्ट्रपति राजनीतिमा आउँदाखेरि अरू आउनै हुन्न भन्ने त होइन, तर त्यहाँभित्रको के छ त्यो पाटोमा म त्यो पार्टीभित्रको म जानकार नभएकोहरूले मैले भन्दैन होइन। उपराष्ट्रपति पोलिटिक्समा आउने बेला राष्ट्रपति आउने हुन्न भन्ने कुरा त भएन। त्यो चाहिँ अलिकति अब छलफलको विषय छ।
आउँदा राम्रो कि नआउँदा राम्रो?
त अब उहाँले चाहिसकेपछि आउँछु नै भनिसकेपछि अब त्यो त पार्टीको पनि आफ्नो आफ्नो ऊ हुन्छ होइन, तर पोलिटिक्समा त आएपछि घाटै हुन्छ भन्ने कुरा चाहिँ त्यति राम्रो कुरा होइन।
भनेपछि तपाईँ चाहिँ भन्दै हुनुहुन्छ पूर्व राष्ट्रपति या उपराष्ट्रपतिहरू चाहिँ त्यो कार्यकाल सकेपछि फेरि मूलधारको राष्ट्रिय राजनीतिमा आउँदा मुलुकलाई या पार्टीहरूलाई कुनै घाटा हुनेवाला छैन।
घाटा नाफा भन्ने कुरा त्यो अब के अर्थमा भन्ने भन्ने हुन्छ होइन, के अर्थमा घाटा र नाफा नाप्ने भन्ने हुन्छ।
स्वविवेक प्रयोग गर्ने पनि भन्छन्।
स्वविवेक प्रयोग गर्ने सबभन्दा। अब त्यो आउने मान्छेहरूले व्यक्तिगत हिसाबले स्वविवेक प्रयोग गर्ने हो।
कतिपयले उहाँको सवालमा चाहिँ स्वागत गरेको छ, कतिपयले चाहिँ तपाईँ राष्ट्रपति भइसकेको व्यक्तिहरू आउनु हुँदैन, एउटा त्यो मर्यादामै रहनुपर्छ भन्ने तर्कहरू पनि जोरदार उठिरहेछ नि।
सामान्य संस्कारको हिसाबले अहिलेसम्म नआउने भन्ने छ, तर अहिले पछिल्लो चरणको राजनीतिक ऊहरूले सबैले हेर्दाखेरि महिला पुरुष आउँदाखेरि महिला आउनुहुन्न भन्ने कुरा चाहिँ हुँदैन। अब त्यो एमाले पार्टीभित्रको के छ स्थिति त्यो त्यहाँको हो होला, तर आउँदाखेरि नराम्रै हुन्छ भन्ने त मलाई लागेन। फेरि
एमालेलाई केही भन्नु परेन, त्यो फरक पार्टी हो। व्यक्तिगत रूपमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँको सुझाव चाहिँ के हो त?
अब अहिले उहाँले के सोच्नु भएको छ त्यो उहाँको कुरा हो कि
सुझाव दिनुहोस् न एउटा।
उहाँको आफ्नो चाहनाको कुरा हो, हामीले भन्दा पनि।
चाहना त म आउँछु भन्ने नै छ।
त आउनुभयो ठिकै छ उहाँले चाहेपछि।
जाँदा जाँदै एउटा कुरा गरौँ, यो संसद र संसदीय समितिहरूले चाहिँ आफ्नो सार्वभौमिकताको एउटा अधिकारको वकालत गरेर हुन्छ। निर्णय गरेको निर्णयलाई चाहिँ सर्वसम्मत निर्णयलाई फेरबदल गर्न पाइँदैन, त्यो जस्ताको तस्तै संसदमा पेश भएर पारित हुनुपर्छ भन्ने मान्यता देखिन्छ। तर राज्य व्यवस्था तथा सुशासन समितिले यो कुलिङ पिरियडको सवालमा जुन निर्णय गरेको थियो सर्वसम्मत, त्यो पछि पारित हुँदाखेरि त्यो निष्क्रिय हुने ढङ्गले भयो होइन। अहिले त्यसमा विशेष छानबिन समितिले पनि सम्बन्धित सभापति दोषी या जिम्मेवार रहनुपर्छ भन्ने निष्कर्ष निकालेछ। कुलिङ पिरियडमा तपाईँको कुनै प्रतिक्रिया छ?
अब यसमा पहिलो कुरा संसद र संसदीय समिति सांसदहरू भनेको जनताको प्रतिनिधि हो। अब संसदीय समितिले निर्णय गरिसकेको विषयलाई चेन्ज गरेर अर्को गर्नु भनेको त बदमासी हो, त्यो कसैले पनि गर्नु हुँदैन, त्यो षड्यन्त्र हो।
अब बदमासीमाथि
कसले गर्यो भन्ने कुरा त्यहाँ छानबिन होला होइन, कसले गरे, सभापतिले गर्नुभयो या कर्मचारीले गर्यो, के गर्छ त्यो तिनीहरूले छानबिन गरेर तिनीहरूले तह लगाउनन्।
छानबिन भइसक्यो,
तर यो संसदीय समितिले गरेको निर्णयलाई त्यो षड्यन्त्रपूर्वक भट्काउने भनेको त्यो चाहिँ एकदम बदमासी हो कि
तर यति ठुलो बदमासी हुँदा पनि
जनतामाथि नै फेरि बदमासी गरे हो नि त,
तपाईँको निष्कर्ष चाहिँ बदमासी भयो भन्ने होइन, त्यसमा षड्यन्त्र त्यो गर्नेलाई कारवाही हुनुपर्छ कि भन्नेमा चाहिँ।
बदमासी हो त्यो, षड्यन्त्र हो, गलत हो, त्यो गलत हो, कारवाही हुनुपर्छ नि। मन लाग्दै कहाँ विधिमा चल्ने, नीतिमा चल्ने, कानुनमा चल्ने, सिस्टममा चल्ने भनेपछि त जसले कमजोरी गर्छ त्यसलाई कारवाही गर्नुपर्छ।
तर यति महत्त्वपूर्ण विषय, यति गम्भीर षड्यन्त्र हुँदा पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र संसदमा त मौन छ नि।
बोलिरहेछ हाम्रो पार्टी,
अहिले त दुई बुँदे सम्झौतामा त चुप बसिसक्यो, त्यो भिजिट भिसाको प्रकरण थियो।
त्यो विषय होइन, दुई विषय त्यो होइन, त्यो भिजिट भिसाको हो। त्यहाँ
अब यो विषयलाई त उठाएन नि माओवादीले,
अब यो अब त्यहाँको परिस्थिति कसरी गएको छ, के गरेछ भन्ने कुरा अब संसदीय उसले नै जवाफ दिला हाम्रो पार्टीको यो विषयमा। र अहिले कोलिन पिरियडको विषयमा त्यो सबै विरोध त गरिरहेछ हाम्रो पार्टीले, विरोधै गरिरहेछ नि त।
विरोधै छ अघि। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँ लगायत तपाईँको मिडियाको सबै टिमलाई धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री जयपुरी घरतीसँग माओवादी स्थायी कमिटीको बैठकले गरेको निर्णय र जनार्दन शर्माप्रतिको निर्देशन के हो भन्ने सवालमा थप स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।